Hello everyone, good morning. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा है। अन्त चाहिँ अहिले भने चाहिँ काफी टाइम बादमा ब्लग बनाउँदैछु, किनभने त्यस्तै थियो है समयहरू बनाउन सकिनँ, त्यही भएर अहिले फेरि म आफ्टर लङ टाइम बनाउँदैछु हैन। अन्त अहिले चाहिँ म कहाँ छु भन्यो भने चाहिँ अब सबैजना धेरैजनालाई थाहा छ, कतिजनाले हेरेर जग्गा हेरेर पनि गेस गर्नु है। अन्त फिलहाल चाहिँ म आज अफ हो, अन्त बस स्टप आइरहेको छु। अब जाँदै हेर्दै गरौँ है, यहाँबाट जाँदैछु। त्यही कारण सानो सानो भए पनि मेमोरी क्याप्चर गर्नु राम्रो, धेरै राम्रो लाग्छ, अन्त त्यही भएर गर्दैछु। अब यहाँ बसेर चाहिँ म बस पर्खिन्छु। अन्त चाहिँ मेरो भने अहिले भने चाहिँ बसबाट पनि उत्रिसकेँ। अब चाहिँ एमआरटी जाँदैछु हो। एमआरटी गएर अन्त म चाहिँ अलिकति छिटै भयो क्या, म जहिले पनि त्यस्तै हुँदो रहेछु। योभन्दा अगाडि पनि जाँदाखेरि म छिटै नै हुन्छु, अन्त अरू चाहिँ ढिलो आउँछ नि त, दिदीहरू बाँकीहरू सबैजना ढिलै आउँछ। अन्त भर्खर 9 बज्दैछ हो। अन्त उनीहरू त कति 10:30 11हरू बज्छ भनेर भन्नुहुँदै थियो। अन्त अब यहाँबाट त मलाई बेसी टाइम लाग्दैन, 10-15 मिनट लाग्छ। अन्त चाहिँ त्यही भएर चाहिँ अब आराम आरामले जाउँ, गएर हेर्दै गरौँ है। अहिले भने चाहिँ म एमआरटीबाट पनि उत्रिसकेँ। अन्त दिदी आउनुहुँदैछ अरे भर्खर भन्नुभएको थियो। अनि चाहिँ अब एकछिन यतै पर्खिँदै गर्छु। फेरि यहाँनिर आइरहेको छु खाना खानु। के चाहिँ हाम्रो खाना, मेरो चाहिँ बिफ राइस, बाँकी चाहिँ चिकन राइस है।
खानु न खानु।
अब चाहिँ हामी खाना खाने।
बुढाहरूले त खान्छ, मेरो बुढाले त खान्छ।
मलाई मासुभरिमा भनेको ए गोरु र सुँगुरै हो।
सुँगुर त पुरा मन पर्छ।
छेत्री भनेर सुँगुरको मासु खान्छस्?
तँलाई साईराम भक्ति भएर गोरुको मासु खाइरहेको छस्।
ए त्यो बिचमा चाहिँ त्यो भक्तिको नहाल्नु किन त्यो आफ्नो जग्गामा छ हो।
अन्त छेत्री पनि आफ्नै जग्गामा छ, मासु आफ्नो जग्गामा छ।
छेत्री बाहुनहरू सुँगुरको खाँदैन नि त है।
नेपालमा सबैभन्दा खाने भनेको नेपालीहरूले गोरुको र सुँगुरको मासु छेत्री बाहुनले खाने। देखेको छु, हो त भनेको।
त्यो भैयाले त काँक्रा पनि पर भेट्नु पनि दिएन मलाई त। यहाँ मासु दिएको त्यस्तै यो खानु नि, यो खानु। म त एकदमपल्ट मेसेज गर्छु कि मेसेज रिप्लाई दिँदा गर्दिनँ त। उसलाई मैले गरेको मेसेज कि अघि उसलाई भेटेन आफै मलाई भन्छ, मलाई थाहा थियो।
कसलाई?
आज मैले मनबाट भन्छु उसलाई म भेट्छु, मेरो मनले भनिरहेको थियो।
हुन्थ्यो त मेसेज गऱ्यो भने त्यो हेरेर पनि कसैले रिप्लाई गर्दैन, कसैले अनलाइन आएर पनि हेर्दैन नि।
होइन यस्तो कि अब 1 घन्टा 2 घन्टा 3 घन्टा हुन्छ होइन, त्यहाँदेखि उता अब उयो भएन भने त अब मेसेज हेरेर अब अलिक रिप्लाई आएन भने उयो हुन्छ हौ, इम्पोर्टेन्ट नदिएको जस्तो हुन्छ नि।
दिपा चाहिँ म अन्त गर्दिनँ मेसेज चाहिँ।
मलाई पनि मितुलाई त्यस्तै हुन्छ, मेसेज नगरौँ नगरौँ जस्तो लाग्छ, त्यही भएर कलै गर्छु। मेसेजै गर्नु मन लाग्दैन।
दिदीले रेस्पोन्स गर्दो रहेछ, छिटो रेस्पोन्स गर्दो रहेछ।
म त दिउँसो अर्को फोनै हेर्नु पाउँदैन।
काम पुरा छ,
बन्द गर
सेलेरी बढाइ माग्नु 6 महिना पछाडि। किन हौ यस्तो चाहिँ? धन्यवाद है। नरक कलम
ए सरी, होइन पर्दैन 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 पर्दैन।
खाइछ ऊ लाग्यो पर्छ हुन्छ हुन्छ पर्दैन।
यो किन म खान्छु त हौ अन्त किन के छ केही हुँदैन, त्यो भित्र त मासु गइरहेको छ, बाहिर चाहिँ मासु लाग्यो।
त्यो मासु लाग्यो तँलाई त्यो जुसमा चाहिँ उसमा चाहिँ
कस्तो मिठो हुन्छ।
ए डल्ले खोल्यो भने साँधे खानु।
ए
आज बम्बई
भाइ छ हौ यहाँनिर सुन्छ हौ।
उठ्दैन उठ्दैन।
भेज चाहिँ नछुक।
म त भेज खाँदिनँ, घरमा डेली भेज खाँदिनँ, यहाँ भेज खानु है।
भन्नै सक्दिनँ।
अन्त खाना खाना भन्दा त खाइछ नि त खाना।
मैले त भनिनँ त खाना भनेर। यो हड्डी छ त।
लास्टमा त म किलो राम्रो रहेछ।
खान्न खान्न लोकेछ, खाएपछि मान्नु चाहिने मान्छे के। मैले चम्चीले रुच्दैन भात।
त्यो हातले अहिले हात बनाइपर्छ कति बेरसम्म हात
गोना
अब दिनभरिको लागि यसो सुँगेर है, हप्ता दिन यसो गर्दा खानुहुन्छ, त्यो हातले खाएको।
भन्नै पर्दैन मसला बनाएको।
खानु चाहिँ मनपर्छ, बनाएको चाहिँ मन पर्दैन।
अब हातले खाएको चाहिँ अब उयो हुँदैन नि त।
मासु चाहिँ
म दिल्लीहरू गयो भने चाहिँ नि मलाई चाहिँ कहिले सिङ्गापुर पुग्नु नपाएको तातो भात पकाएर खानु दिल्ली रोटी खाएर क्या हुन्छ नि, हौ हौ भएको। त्यो पनि अब उनीहरूको घरमा नकाटेको उनीहरूले पकाएर दिन्छ, आफूले पकाएर
हाम्रो हप्तामा एक दिन जस्तो भातहरू बनाउँछ, त्यो फ्राइड राइस बनाउँछ होइन।
म त मेरो त यहाँ फिक्स हुँदैन, म त मेडिसिनमै बनाउँछ।
यो पानी कसले यस्तरी फुस्काएको
सक्यो नि हौ,
होइन, त्यो त्यस्तो हिसाबले सोधेको होइन भनेर।
त्यो चाहिँ भन्नुभयो।
भात खाँदा चाहिँ कसले यस्तो पानी खान्छ भनेर।
ए म पानी बेसी खान्छु हौ,
किन माछामा पानी बेसी खानु हुँदैन त?
पछाडि आधा घन्टाहरू पछाडि चाहिँ खान्छु पानी, एक दुई घन्टा चाहिँ त्यो
अड्केर मर्छु म त।
बानी हुन्छ है।
मेरो बुढा भात दिनुभन्दा पहिले पानी दिनुपर्छ। ठुलो कुखुरा पाएन रहेछ।
अन्त घरमा खाएको जस्तो भयो, त्यसो भयो अगाडि जस्तो भयो।
भात साँच्चै नै मजाले खाँदो रहेछ है।
अरू भात खान्छौ?
अब ठिकै भयो। म खाँदिनँ नि, यो धेरै दिन बाद भएर त मैले खाँदिनँ नि। मनबाटै सोच्दै थिइनँ मैले होइन, आज चाहिँ याद भए हुन्थ्यो नि भयो। खाँदैन आउनु पर्छु अन्त।
हातमा लागिरहेको
के भयो?
पिरो भयो, यो खोर्सानीले पिरो भयो, डल्लेले त केही पनि भएन।
यो लामो चाहिँ पिरो रहेछ नि, म पनि छक्कै परेको कस्तो पिरो भयो। तर
त्यसको नगरी मन पर्दैन त्यो पनि मन पर्दैन।
खाइसकेँ खाना मैले कम्प्लिट। यता छ, यता छ, कम्प्लिट। यहाँनिर। यो चाहिँ घुमिसकेर चाहिँ हालत यस्तो भएको। बिहान आउँदा तारक चिटिक थिएँ जस्तो लागेको थियो, सबै ठिकै छ।
त्यस्तै हो।
आयो त कतिको छ, दिदीको पनि कतिको छ, नाचेर होला।
चिकन।
अहिले भने चाहिँ गएको हामी सबैजना है। ल जानु, ल ल जानु, ल बाई। गयो दिदीहरू जानुभयो है। अन्त चाहिँ म पनि गएको। सबैजनालाई बाई बाई। आजको दिन यसरी नै खतम।